हामी ग्रेटर नेपालसँगको हार स्वीकार गर्छौँ। ब्रिटिस इस्ट इन्डिया कम्पनीले पठाएको पत्र खोलियो, जहाँ त्यही कुरा लेखिएको थियो। अङ्ग्रेज फिरङ्गीले घुँडा टेकेको पक्का भयो। नेपालमा खुसीको माहौल छायो। नेपालको कान्तिपुरदेखि पाटनसम्म विजय जुलुस निस्कियो। अब नेपालले आफ्नो टेरिटोरी बढाएर भारतको पन्जाबसम्म पुर्याउनेछ। कन्फ्युज हुनुभयो होला है? कन्फ्युज नहुनुहोस्, बिस्तारै म सबै कुरा क्लियर पार्दै जानेछु। सुगौली सन्धि र नेपालले आफ्नो 1/3 भूभाग गुमाएको कुरा त हामीले सुनिराखेको कुरा हो, तर आज म तपाईँलाई एउटा नयाँ जर्नीमा लैजाँदैछु। आफ्नो सिटको बेल्ट बाँध्नुहोस्, किनकि अब त्यो यात्रा सुरु हुँदैछ। नेपालले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग लडेको एङ्ग्लो नेपाल वार जितिसकेको छ र त्यसपछि के के हुँदैछ भन्ने कुरा हामीले यो हाम्रो फेन्टासी वर्ल्डसँग तपाईँको परिचय गराउँदैछौँ। सन् 1814मा अङ्ग्रेज कम्पनीले नेपालमाथि आक्रमणको सुरुवात गर्यो। 2 वर्षसम्म भीषण लडाइँ भइसकेपछि सन् 1816मा युद्ध रोकिने समय आयो। बलभद्र कुँवरको बालबालिका र महिला समेत सम्मिलित फौजले पनि नेपालको खातामा जित थपिदियो। 73 वर्षका वृद्ध भक्ति थापाले पनि देउथलमा ब्रिटिस शत्रुहरूको शिर केराको थाम काटे झैँ काटे र उनी पनि त्यहाँ विजयी नै भए र उनी पनि त्यहाँ मृत्युवरण गरेनन्। अमरसिंह थापा पनि भागेर गोसाइकुण्ड जानु परेन। उनले पनि मलाउमा नेपाललाई विजय गराए। बारम्बारको आक्रमण असफल भइसकेपछि र आफ्ना हजारौं सैनिकहरू मरिसकेपछि विश्वविजेता ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपाल सामु आफ्नो हार स्वीकार गर्यो र मित्रताको हात अगाडि बढायो। दक्षिण एसियामा आफ्नो सबैभन्दा ठुलो शत्रुको रूपमा राइज भइरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनीले नै मित्रताको हात अगाडि बढाइसकेपछि आखिर ग्रेटर नेपालले पनि किन अस्वीकार गर्न सक्थ्यो र? नेपालले पनि मजाले एक्सेप्ट गरिहाल्यो। तर यसका निम्ति नेपालले तीनवटा टर्म्स एन्ड कन्डिसनहरू राख्यो र ती तीनवटै टर्म्स एन्ड कन्डिसनहरूमा ब्रिटिस इस्ट इन्डिया कम्पनी पनि सहमति भयो। नम्बर 1, अब पुनः ब्रिटिस इस्ट इन्डिया कम्पनीले कहिले पनि ग्रेटर नेपालमाथि आक्रमण नगर्ने। नम्बर 2, नेपाललाई समुद्रसम्म सिमाना बढाउनु परेको छ। त्यसका निम्ति बीचमा पर्ने भूभागहरू कब्जा गर्न ब्रिटिस इस्ट इन्डिया कम्पनीले जसरी सक्छ, जे हुन्छ, त्यसरी नै सहयोग गर्दै जाने। र नम्बर 3, ब्रिटिस इस्ट इन्डिया कम्पनीको कोलोनी रहेको नेपालको दक्षिणतर्फका भूभागहरूबाट नेपाली सेनामा भर्ती हुन युवाहरू पठाउने र नेपालले त्यसको निम्ति आफ्नो सैनिक टुकडीमा एउटा छुट्टै रेजिमेन्टको स्थापना गरिदिने। यी तीनवटै टर्म्स एन्ड कन्डिसनहरूमा दुवै पक्षहरू सहमति भइसकेपछि त्यहीँनिरबाट अङ्ग्रेज पनि नेपालको मित्र भयो र त्यसपछि नेपालले आफ्नो पाइला बढाउन थाल्यो समुद्री दिशातर्फ। त्यो समयमा पाकिस्तान एक्जिस्ट नै गर्दैनथ्यो। त्यसैले नेपालले आफ्नो सिमाना समुद्रसम्म पुर्याउनको निम्ति सबैभन्दा पहिले सिख एम्पायरमाथि विजय हासिल गर्नुपर्ने भयो। त्यसको निम्ति ब्रिटिसहरूबाट सहयोग पाएर नेपालले सिख एम्पायरमाथि आक्रमण गर्यो। हुन त त्योभन्दा पहिलेदेखि नै ग्रेटर नेपालले सिख एम्पायरसँग आफ्नो बाउन्ड्री त सेयर गर्थ्यो नै। त्यस पछाडि सिख एम्पायरमाथि पनि नेपालले विजय प्राप्त गर्यो। अब भने नेपालसँग दुईवटा बाटा थिए। पहिलो, त्यसपछि सिन्धलाई आक्रमण गर्ने। दोस्रो, राजस्थान हुँदै गुजरातलाई पनि आक्रमण गर्ने। अनि पछि मात्र बल्ल नेपाल समुद्रसम्म पुग्न सक्थ्यो। यसको निम्ति सायद नेपाललाई सजिलो पहिलो अप्सन हुन्थ्यो। त्यसैले नेपालले सिन्धमाथि आक्रमण गर्यो, विजय प्राप्त गर्यो र आफ्नो सिमाना पुर्यायो समुद्रसम्म। त्यसपछि नेपालको एरिया पुग्यो 7देखि 10 लाख स्क्वायर किलोमिटर। त्यसपछि त नेपाल साउथ एसियाको एउटा इन्फ्लुएन्सियल पावर बनिसकेको थियो। समुद्रसँग आफ्नो सिमाना सेयर गरिसकेपछि अन्तर्राष्ट्रिय व्यापारमा पनि नेपालको प्रभाव बढ्दै गयो। नेपाली प्रोडक्टहरू सी रुट हुँदै युरोप र अमेरिकासम्म जान थाले, जसले गर्दा नेपालमा एउटा इन्डस्ट्रियलाइजेसनको एरा सुरु हुन थाल्यो र नेपाल बन्न थाल्यो वर्ल्डको इकोनोमिक हब। त्यो बेला ब्रिटिस र स्पेनिस साम्राज्यवादीहरूले नयाँ नयाँ भूभाग जित्दा आफूसँगै बाइबल पनि बोकेर हिँड्ने गर्थे र नयाँ भूभागमा, नयाँ ठाउँमा मानिसहरूमाझ क्रिस्चियन धर्मको पनि प्रचार गर्ने गर्थे। सायद त्यही कारणले नै हो, अहिले विश्वका धेरै भूभागहरूमा र अफ्रिकन कन्टिनेन्टहरूमा पनि नेटिभ रिलिजियन र कल्चरको अन्त्य भइसकेको। र नेपालले पनि आफूले नयाँ नयाँ भूभाग जहाँ जहाँ जित्दै गयो, आफूसँगै सनातन धर्मका वेद र उपनिषदहरू र बौद्ध धर्मका त्रिपिटकहरू बोकेर गयो, जस कारणले अहिलेको भुटान, बङ्गलादेश, बर्मासम्म उति बेलाको ग्रेटर नेपाल जित्दै जाँदा त्यहाँ पनि नेपालले सनातन धर्म र बौद्ध धर्मको प्रचार गर्दै गयो। ब्रिटेन र स्पेन जस्ता देशहरूमा अहिलेसम्म पनि राजा छन् र नेपालमा पनि राजा हुन्थे होला र त्यो सँगै नेपालको नाम अहिलेको जस्तो Federal Democratic Republic of Nepal नभएर डेमोक्रेटिक किङडम अफ नेपाल हुन्थ्यो होला। अब कुरा गरौँ साउथ एसियन पोलिटिक्स र इन्टरनेसनल पोलिटिक्समा नेपालको हैसियत के हुन्थ्यो भन्ने कुरा। इन्टरनेसनल्ली कुनै पनि देशको हैसियत डिटरमाइन गर्न मेनली तिनवटा कुराले हामीलाई हेल्प गर्छ। पहिलो भनेको के हो भन्दा उसको इकोनोमिक स्ट्रक्चर, दोस्रो भनेको उसको एरिया अथवा उसको टेरिटोरी र तेस्रो भनेको उसको शत्रु र मित्र को छ भन्ने कुराले। यी तिनवटै कुरालाई रिलेटिभमा राखेर बोल्ने हो भने सायद नेपाल साउथ एसियामा एउटा इन्फ्लुएन्सियल पावरको रूपमा पक्कै पनि रहन्थ्यो र इन्टरनेसनल्ली पनि नेपालको भोइसले राम्रै म्याटर गर्थ्यो। र त्यो सँगसँगै त्यसको एउटा कन इफेक्ट भनेको के पनि हुन्थ्यो भन्दाखेरि नेपालमा वेस्टर्न र अमेरिकन इन्फ्लुएन्स एकदमै धेरै हुन्थ्यो। इभन अहिले पनि हामीले अमेरिकन इन्फ्लुएन्स नेपालमा धेरै छ, हामीले त्यो विभिन्न इभेन्टहरूमा विभिन्न समयमा हामीले त्यसलाई विटनेस गरिरहेकै हुन्छौँ र अहिलेको भन्दा पनि धेरै लेभल अप माथि इन्फ्लुएन्स हुन सक्थ्यो। यदि कम्पेरिटिभली भन्ने हो भने अहिले भारतको साउथ एसियामा जति धेरै इन्फ्लुएन्स छ र भारतले इन्टरनेसनल्ली जति भारतको भोइसले म्याटर गर्छ, सायद नेपालको पनि त्यही स्टेजमा नै हुन्थ्यो होला यदि नेपालले एङ्ग्लो नेपाल वार जितेको भए र नेपालको सिमाना सीसम्म पुगेको भए। यसको केही ब्याड इम्प्याक्ट पनि हुन्थ्यो। हामीसँग अहिले भएको भन्दा 15देखि 16 गुणा धेरै पपुलेसन हामीसँग हुन्थ्यो, जस कारणले गर्दा अहिले भारतमा हामीले बेला बेलामा देखे जस्तो हिन्दू मुस्लिम लडाइँ नेपालमा पनि हुन सक्थ्यो। त्यो सँगसँगै अर्को एउटा कुरा के पनि आउँछ भन्दा हामीसँग धेरै ठुलो भूभाग हुन्थ्यो र त्यो भूभागलाई राम्ररी ह्यान्डल गर्न नसके विभिन्न समयमा हुने विभिन्न इन्डिपेन्डेन्ट आन्दोलनहरूले नेपाल फ्रेगमेन्टमा डिभिजन पनि हुन सक्थ्यो। त्यो सँगसँगै सबैभन्दा अर्को एउटा सेन्सिटिभ समय ग्रेटर नेपालले फेस गर्नुपर्ने हुन्थ्यो, त्यो हो वर्ल्ड वार फर्स्ट र वर्ल्ड वार सेकेन्ड। र यी दुवै वर्ल्ड वार फर्स्ट र वर्ल्ड वार सेकेन्डमा नेपालले पक्कै पनि भाग लिन्थ्यो होला, किनकि त्यो बेला नेपालले पनि आफूलाई वर्ल्ड अफेयर्समा, वर्ल्ड एरिनामा एउटा इस्टाब्लिस्ड पावरको रूपमा देखाउन पक्कै पनि चाहन्थ्यो होला। र त्यसपछि त हामीले हुने डिभास्टेसनको त हामीले कल्पना पनि गर्न सक्दैनौँ। बिस्तारै आफ्नो सिटको बेल्ट अनलक गर्नुहोस्। हामी हाम्रो जर्नी सकाएर भर्खरै सेफ ल्यान्डिङ गरिसकेका छौँ। तपाईँलाई हाम्रो ग्रेटर नेपालको फेन्टासी वर्ल्ड कस्तो लाग्यो? रिमार्क्स चाहिँ कमेन्ट सेक्सनमा लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब पनि।